भरतलाई एमोल सुन न, एमोल म भरत साथ दिन्छु दिन्छु दिन्छु। ल
बिहे गर्नु कि मिना दिदी, बिहे गर्नु, बरु घुम्टो सुम्टो सबै हामी किनिदिन्छौँ, साडी
हिजोका दिनसम्म के एनमोल सुन न, अब झन् हिजोका दिनसम्म त झन् मेरो अब को को मैले एउटा अब होस्, अब आफ्नो परिवार छ, फ्यामिली छ भनेर बस्थेँ। अब म उसको सिन्दुर लाएर हिँड्छु। ल ल नाप नाप सक्सेस नाप न। ल अब म भोलिबाट लपक्कै सिन्दुर लाएर हिँड्छु अनि बाबा भनेर लाग्छु, लेख्छु लेख्छु टिकटकमा पनि। ल के गर्छस् तैँले सक्सेस?
ल होइन भरत, यता सुन्नु, यता सुन्नु मिना दिदी, दिन सायद हेरेर भरत दाइले एउटा सिन्दुर किनेर कोरियर गरेर पठाउनु कि उता पोखरामा।
होइन फोटो लिएर तपाईँले मिसन उता गर उता गर भन्नु होला, नपार्ने भन्नुहोस्।
उताबाट यता आएको हो कि हो, उताबाट यता,
कि चाहिँ लाने भन्नुहोस्, म लाने भन्नुहोस्, ठाउँमा लाने भन्नुहोस्, अझै पनि जान तयार छु मिना बानिया।
कुरा बनाउँछु।
तर यहाँ आउन पर्यो, यहाँ मेरोमा आउनु पर्यो क्या, मेरो यहाँ मलाई लिन त आउनु पर्यो नि त यहाँ, होइन र?
को यो मिसन भन्ने चाहिँ?
खोइ थाहा भएन मलाई त।
के अरे फेरि चाकमा फेरि त्यो के अरे रानी सिन्काले होइन कि त्यो तातो झिरले चाकमा उनेर चाहिँ फेरि माथि निधारमा निकाल्नु पर्ला नि, फेरि यता उता दायाँ बायाँ गर्ने काम गर्यो भने तिमीहरूलाई फेरि होस गर।
अब बच्चा बच्ची ल्याएर राखे भरतले, अब अति भयो, जा लिएर आइज बच्चा बच्ची, फेरि बच्चा बच्ची बच्चा बच्ची बच्चा बच्ची बच्चा बच्ची यता ल्याएर बच्चा बच्ची कोसी चाहिँ उता बच्चा बच्ची होइन, मागेर खाने वातावरण बनाएको के बच्चा बच्चीलाई?
होइन, माग्नु लाउँछ नि त, बेला बेलामा माग्नु लाउँछ नि त, खाना पाइनँ भन्छ नि त।
हाम्रो त यी अहिले 6 वर्ष भयो एमु, welcome emu, 6 वर्ष भयो अहिलेसम्म मैले मेरो छोरो देखाएको छैन के। दुःख त मैले पनि पाएको छु नि त, होइन र? खोइ त नि मैले त कहिले पनि ल्याइनँ त, मेरो छोरा त कहिले पनि मलाई त ठिक्क यही हो संस्कार तेरो, यही सिकाएको नि तेरो परिवारले। छ्या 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 छ्या, अझ मलाई रखेल ओइ, राति 12 बजे हिँडेको मान्छे रखेल कि मिना बानिया तेरो पोइ पाल्नेलाई चाहिँ रखेल?
मिना दिदी
बोल्दिनँ भनेर अब त बोल्छ मिना बानिया त, सिस्टरहरू बोल्छ अब त। मर्न परे मर्न तयार छु म त।
मिनाजी सुन्नु न, सुन्नु न, म एउटा कुरा गर्छु ल, म लाइभ बस्ने मान्छे नै होइन, होइन, म सबैले बराबर हो। तपाईँ र भरत दाइ अब बिहा गर्नु के, त्यो छोराछोरी नि सम्हाल्नु, मजाले बिहा गरेर बस्नु के, किन तपाईँहरूले बिना फोकमा टर्चर सधैँ धाएर न, मजाले बस्नु, स्वाससँग मोज गर्नु।
सही भन्नुभयो, तपाईँ पनि एउटा महारानी
बिहा गर्ने, यसै पस्केको भात त्यसै पस्केको भात, सबैको आफ्नो दुःख हुँदैन। जे पाए त्यो सधैँभरि टिकटक लाइभ आउँछ, खोक्छ, टिकटक लाइभ आउँछ बिचरा। तपाईँको नि जिन्दगी होइन, भरत दाइको नि जिन्दगी होइन, मान्छे होइन। मान्छे भनेको त आज देख्छ भोलि देख्न सक्दैन कि, भोलि नै मर्न सक्छ कि हामी। किन चाहिँ सधैँ यस्तो दगदगमा बस्ने? मजाले बिहे गर्न हामी नै आउँछ, हामीलाई नि इन्भाइट गर्न आउँछ, हामी एउटा गाख्री भए नि लिएर आउँछ हामी।
त्यही भनेको म एउटा
अति भयो।
अब भरत दाइ र हाम्रो मिना दिदीको बिहे हेर्न त अब त्यही खोजेको यिनीहरूले त्यही हो
होइन कि बल हुन्छ मोज गर्ने हो, अब गर्नु कि बिहे मजाले मोज गर्नु, भए मिठै खानु नभए जस्तो छ त्यस्तै खानु, मोज गर्नु।
जेसुकै होस् बिहा गर्ने हो अब।
गर्नु दाइ गर्नु, म फुल्टी सपोर्ट। म अघि अर्को आइडीमा आएको थिएँ, अहिले यो आइडीमा म कहिले लाइभ नबस्ने मान्छे, धेरै चित्त दुख्यो कि यार, मान्छेको मानवता भनेको हुँदैन भनेको कि कति हो कि। अब त बिहे गर्नु भरत दाइ, मजाले बिहे गर्नु, आउनु काठमाडौँ, हामीलाई नि बोलाउनु, हामी नै आउँछ एक दिन साडी लाएर।
म काठमाडौँमै छु।
होइन कि बिहे चाहिँ मिना दिदीलाई बोलाउनु न काठमाडौँ कि पोखरा जन्ती लिएर जाउँ हामी। जहिले नि त्यो कानुनको कुरा गर्छ, कानुनको कुरा गर्छ, त्यही कानुन न्याय दिलाउनेहरूको त 4-5 वटा बुढी हुन्छ। अचम्म भने।
उसका दाई भाउजू छन् रे उहाँ, के अरे दाई र दिदी छन् रे सरकारी वकिलमा।
भन्यो नि, यता सुन्नु न दाइ, सरकारी वकिल त्यही वकिलकै बुढी हुन्छ कि 4-5 वटा, त्यही न्याय दिलाउनेहरू पनि हुन्छ कि 4-5 वटा बुढी। तपाईँले के संसारले नगरेको तपाईँले गरेको हो त?
म तल झर्छु फेरि तान्नु ल, म तल झर्छु अनि माथि आउँछु ल।
भरत दाइ, तपाईँले संसारले नगरेको तपाईँले गरेको त होइन नि, सबैले गरेको। न्यायाधीशहरू पनि 4-5 वटा बुढी हुन्छ कि?
छैन, उसका दाइ र दिदी छन् रे अदालतमा।
जोसुकै होस् के, केही पनि हुँदैन।
अनि हाम्रा चाहिँ कोही छैन होला है, हामी चाहिँ लाटा बुङ्गा होला हामी चाहिँ।
कानुन सबैको हुन्छ कि, कानुन सबैलाई हुन्छ कि, कानुनले सबैलाई हेर्छ, तर सबैको बुढी यार यस्तो त हुँदैन कि भरत दाई, यस्तो चाहिँ सधैँभरि टर्चरमा यस्तो हुँदैन कि। बिहे गर्नु क्या अब यो असार भयो, साउन भदौ मङ्सिरमा त गर्नु बे।
मङ्सिरमा गर्छु म, मेरो बर्थडेको दिन गर्छु।
अँ गर्नु दाइ, हामी नै आउँछु, मेरो बुढा पनि एउटा गाख्री लिएर आउँछु हौ दाइजो। अरू बेला सक्दैन क्यारे दाइ सहयोग भनेको त्यही बेला हो।
ल मङ्सिर, मेरो मङ्सिर 16 गते बर्थडे हो, त्यतिखेर बिहा गर्छु।
अति नै गर्नु गर्नु। एउटा कुरा चाहिँ म भन्छु नि, जे जस्तो भयो नि भरत दाई, जतिसुकै तपाईँको त्यो जेठी बुढीले भन्दा मिना
ल दाइ ल।
भरत भाइ, म के मेरो नेट स्लो रहेछ कि।
दिदीको मन एकदम सफा छ कि।
अनिता भन्ने नामको कोही झुन्डिया छैन हेर त। ए अनिता भन्ने नामको आइडी झुन्डिया छैन हेर मात्रै।
मिना दिदी एकदम ओपनली सफा हो कि तपाईँलाई मिना दिदी धेरै नि
मेरो नेटले स्लो भयो, भेट्दै भेट्दैन।
अनिता
अँ छैन।
साँच्ची खेल होइन, रियली कुरा हो।
अनिता छैन, पूजा छ, परदेश छ, अनि नम्रता छ, तारा छ।
यिनीहरूले खोजेको
रहन्थ्यो रहन्थ्यो, भइगयो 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 भइगयो। त्यही मेरो नेटले हेर्नु
अब चुप लाएर बिहे गर्नु भरत दाई, तपाईँको यो काण्डै मसिन हराउँछ। यो बिहे नगरेर बिहे गर गर भन्ने कराएको हो कि।
यो बिहे गरेपछि आनन्द हुन्छ क्या, कसैले पनि किचकिची गर्दैन, आनन्दै हुन्छ कि।
तपाईँ आँट्नु न आँट्नु। अँ आनन्द पुरै सिद्धि हो। अँ यो बिहे गर बिहे गर भन्ने घुक्यो हो। अनि तपाईँको त्यो बहिनी छ नि उता बस्ने, त्यसले नै माइती भन्ने भोलि ढोक्न आउँछ कि, त्यसको त झन् के भन्नु भ्यालु छैन।
त्यो खातिनीको त कुरै नगरौँ न यार, त्यस्ता बेइज्जतीको छ।
होइन, मान्छे हुन्छ, दाजुबहिनीको झगडा हुन्छ, तर त्यतिसम्म अति चाहिँ नबोले नै हुन्थ्यो कि, यता पछाड उता पछाड बरु चुप लगाएर बिहा गर्नु कि। यो टिकटक लाइभ जतिसम्म आउनु कति
होइन के, जन्म दिने बाउआमा पनि दुश्मन हुन्छन् क्या कुनै बेलामा होइन, तर आफ्नै दाइलाई त्यस्तो गर्ने त एउटा अति नै हो क्या। यो कस्तो सोच, कस्तो दिमाग हो क्या यो मान्छेको है।
इभन यस्तो कि सुन्नुहोस् न, यस्तो कि उहाँ आफै मिना दिदीको बुढा खोजेर त्यहाँ नगएको भए उसले एउटा दुइटा शब्द भन्ने कुरा सही हो होइन, तर आफै खल्टोमा पसेको छ, अनि त्यो खल्टोमा पसेको मान्छे उफ्रेर काम छैन क्या।
त्यही त नि,
त्यो पारु भन्ने त्यहाँ गएर कराएको छ, कुन चाहिँ पारु रहेछ जाउ त, नत्र म त्यसको अफिसमा जान्छु, त्यहाँ गएर हेर त।
तपाईँको सानियामा पारु हो, तपाईँको सानियामा पारु।
त्यही पारु हो, त्यसको अफिसमा फोन गर्छु अब म, त्यसको अफिसमा फोन गरेर म त्यसलाई
अँ कतै नगर्नु दाइ, भरत दाइ यता सुन्नु, मैले भनेको कुरा मान्नु होइन, कसैले कुनै नगर्नु, कसैले के नगर्नु, चुप लाएर बिहे गर्ने प्रोसेसै चाल्न के बरु सिद्धे हो,
त्यो पनि हो।
टन्डै साहब।
रोडमा हिँड्ने कुकुरहरूलाई अब घरमा ल्याएर पालेर के घरपालुवा कुकुर बनाउन त धेरै टाइम समय लाग्छ, त्यही पनि बन्दा नि बन्दैन क्या त्यो, जति तालिम उ गरे पनि हुँदैन।
टोक्नेले एक दिन जसरी पनि टोक्छन् क्या
डिम्पल कान्छी उद्गम
हो भने बिचरा।
के बारम्बार नामले एउटा न्यु के, त्यसलाई त के टटाउँदा न्यु के, न्यु न्यु भयो नि त। मभन्दा अगाडि पनि भरतका त धेरै गर्लफ्रेन्डहरू थिए नि त, उसकै बहिनीले स्वयं मलाई कति भनिरहेको हुन्छ, कति धेरै कति धेरै स्वयं त्यही घरमा ल्याएर राखेको पनि हो के यसले।
हो।
अनि उसँग चाहिँ ट्याग नले मसँग बारम्बार ट्याग गरेकी छे, ट्याग गरेकी छे, रकेल भनी छे, कहिले कहिले चाहिँ त्यो जनावरहरूको नाम लिएर बसेकी छे, कहिले के नाम लिएर बसेकी छे। थुई, एउटा संस्कारी परिवारको माइतीको इज्जत फाल्ने, कोहीको इज्जत फाल्ने, भुत्रा बुढी भन्न, अझ बुढो भन्न लाज पनि लाग्दैन, कस्तो लाज नलाग्ने।
होइन कि मिना दिदी, यस्तो के तपाईँ त रखेल भयो, तपाईँले सक्नेले गर्यो, उसले देखेको छैन, त्यो चाहिँ के भएको त, किन किन घुकेको त नि, किन आएर तडपेको नि टिकटक लाइभमा?
अँ ल
होइन के, चाकमा उम्लो हाल्ने धेरै छन् के, चाकमा उम्लो हालेपछि त्यो हुन्छ नि त अनि।
एउटा तर होइन, यो त ट्रकवाला रहेछ मान्छे, मलाई होइन नि।
बिचरा आफ्नो दुःख गरी खाइरहनु भएको मिना दिदी त, मिना दिदीको एकचोटि ग्रह चाहिँ राम्रोसँग पन्छौँ न मिना दिदी, जो राम्रो बनाइ 2-3 दिन त्यहाँबाट त्यसले नि पुच्छर हल्लाएर हिँड्नुहुन्छ हौ तपाईँले।
मैले गोलो होला भनेर
अब त्यही गर्ने कि भरत दाइ, तपाईँ त एउटा सरकारी कर्मचारी हो नि त है, तपाईँ त एउटा के अरे नेपाल सरकारको एउटा नुन खाएको हो नि त, तपाईँ त कुनै कुरामा पनि कमी नहुने मान्छे हो नि त।
कता तल कुन गोलो होला र माथि लाउँला भनेको
अहिले धनले कमी होला, मान्छे सपोर्ट दिन कमी होला, एक दिन तपाईँको दिन आउँछ कि भरत दाइ।
होइन, छोडिदिनु, राख्ने ल लाउँछ भने नानीले लाओस्।
म त देख्छु मिना दिदीले तपाईँलाई फुल्ली सपोर्ट गर्नुहुन्छ कि,
आऊ त म गर्छु, टेन्सन नगर।
हँ?
तर तपाईँले एउटा कुरा के मान्छेको कुरा सुनेर मिना दिदीले
तर लाउनु जाँदैन र नि लगाइदियो।
अहिले मलाई सबै उसैले त गरिरहेको छ नि यार, मैले मेरो खाना, मेरो यहाँको ग्यास चुलो सब लिएर गएको यसले।
कुमायो भने तपाईँले दुःख चाहिँ पाउनुहुन्छ।
अनि ठुलो कुरा गर्छ, मेरो भएभरका भाँडा साँडा सब यसले छोडिदिएको भाँडा यति होला हेर यहाँ, यही घरमा छ ल हेर्नु, यही होला।
अनि मिना दिदीलाई तपाईँले बिहे गर्नु भएन, अरू बिहे गर्नु भने तपाईँले धोका पायो, दुःख पायो, के अरे पायो भन्ने सोचिनु हुन्छ कि भरत दाइ?
यही दराजको घरमा छ ल। नाइ नाइ, म त मैले भनिनँ, म
ल ल, म त साथ त दिन्छु त, दिन्छु।
कसम मिना दिदी, म पनि एउटा फ्यामिली होइन कि
अब मलाई ल लैजाओस् त, ल लैजाओस्, चौकी लैजाओस्। म भरतलाई एमोल सुन न एमोल, म भरत साथ दिन्छु दिन्छु दिन्छु। ल ल ल ल दिन्छु म।
बिहे गर्नु कि मिना दिदी, बिहे गर्नु बरु घुम्टो सुम्टो सबै हामी किनिदिन्छौँ, साडी किनिदिन्छौँ।
अब झन् हिजोका दिनसम्म के एनमोल सुन न, अब झन् हिजोका दिनसम्म त झन् मेरो अब को को मैले एउटा अब होस्, अब आफ्नो परिवार छ, फ्यामिली छ भनेर बस्थेँ। अब म उसको सिन्दुर लाएर हिँड्छु। ल ल नाप नाप सक्छस् नाप्न?
Good good good
ल अब म भोलिबाट लपक्कै सिन्दुर लाएर हिँड्छु। अनि बाबा भनेर लाग्छु, लेख्छु लेख्छु टिकटकमा पनि।
good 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 good.
ल के गर्छस् तैँले, सक्छस्?
Very good.
ल अब हो, ल सिन्दुर हालेकै हो, हो के रे?
होइन भरत, यता सुन्नु, यता सुन्नु मिना दिदी, दिन सायद हेरेर भरत दाईले एउटा सिन्दुर किनेर कोरियर गरेर पठाउनु कि उता पोखरामा, अनि लाउनु।
छ फोटो लिएर हिँडेकी छेस् होइन? फोटो लिएर हिँडेकी छ कि एमोल? यसले फोटो लिएर भिडियो लिएर हिँडेकी छे, फोटो लिएर हिँडेकी छे ठाउँ ठाउँमा गर्दै।
भरत दाईले किनेर जस्तो हुँदैन कि सोध्नु
ल हो, ल म हो बुढी नै हो। ल बुढी तैँले बनाइदिकिस्, म हो भोलिबाट म लपक्कै सिन्दुर लाएर म उसको नामको नाम जपेर हिँड्छु।
लगाइदिनु। हो हो, गुड।
अहिले हामीले हिन्दी हिरोनीले रेखाले कस्तो सिन्दुर लाएर हिँडेको छ, मरे पनि सिन्दुर लाएर बसेकी छैन, सिन्दुर लाएर बसेकी छ नि, मरे पनि बुढा मरे पनि सिन्दुर लाएर बसेकी छ नि।
हो त,
हाम्रो के अरे उसको भन्छन् सबैले, अमिताभ बच्चनको भन्छन् नि, म पनि भर्दैको लाएर हिँड्छु।
हो
ल के गर्छ यस्ता? ल ल लैजा लैजा लैजा
ल सही हो, सही हो है।
लैजा ल
लाउनु
ए हो ल,
लैजा ल ल लैजा। हाम्रो रेखाले हिन्दी हिरोनीको रेखाले त आफ्नो बुढा मरे पनि त, बुढा मरे पनि उसले चाहिँ मरे पनि उसले हिँडेकी छ नि त, अमिताभ बच्चनको सिन्दुर लाएर हिँडेको सबै भन्छन्।
होइन कि
ल म पनि भर्दैको लाएर हिँड्छु। अब ल लैजा, अब जान तयार छु म। 6 वर्ष के म 15 वर्ष हामी जेल बस्न तयार छौँ। ल लैजा त, त्यही खोजी कि तैँले?
हो त, गुड।
ल ल जा अब, तैँले गरेको भर है फेरि यो तेरै खानदानले तेरा जति पनि तेरा झेलमा गएर बस्छन् नि तेरा मान्छेहरू हो, तिनीहरूले गर्दा बाध्य भएँ म आज भन्नलाई, बुझिस् नि? म आफ्नो गरेर खाएको मान्छे त भएन। अब ल म हो, ल ल जा, ल लैजा जा, गइहाल जा, क्लिप लैजा। के हुने नि डोना, यहाँ दिनभरि बसेर मेरो उम्ला उम्ला काटेर बस्ने के त टटौरीले? अब त आफ्नो गरेर खाए हुन्न भन्न डोना यार।
हो त,
आज पनि बुकीकी छे, भोलि पनि बुकीकी छे, आफ्नो पुरो सम्हालेर बस्न सक्दिनँ। ल अब त हो, ल अब त हो, अब त हाम्रो दुइटैले फोटो राखेर बस्छौँ। ल के गर्छस् तैँले टटौरी?
फोटो होइन दिदी, सँगै दुईजनै बस्नु पर्यो क्या, त्यही हो, खोजेको नि त्यही हो।
अब आउँछ यहीँ, म यहीँ सरुवा गर्न आउँछु। ल के गर्छस् तैँले टटौरी?
हो,
टटौरी सरुवा हुँदैछ यहीँ टटौरी।
अनि काण्डै सिद्धियो कि भरत दाई?
तेरो बुढा लावारिसलाई, तेरो बुढालाई चाहिँ लावारिस भएको बुढालाई मैले सम्हालेको छु। ल जा, कानुनी रूपमा गए पनि बोल्न तयार छु म, बुझिस्?
हो हो, गुड। हो
त बोल्न तयार छु। ल यहीँ ल्याउँछु म। ल के गर्छस् तैँले? फोहोर गन्दामा हालेर गइस्, म राजा बनाएर म रानी बनाएर हिँड्छु। म ऊ राजा बनाउँछु, म रानी बनाएर हिँड्छु। ल सक्छस्?
हो।
दाजु ल सक्छस्?
100% ल।
सक्छस्? तैँले चाहिँ फोहोरको घुको लिडमा हालेर।